आउनुहोस्, आज हामी महाशिवरात्रिको बारेमा चर्चा गर्नेछौँ। हामीलाई सुनेर साथ दिनुहोला। महाशिवरात्रि अथवा शिवरात्रि हिन्दू धर्मावलम्बीहरूको चाड हो। भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा विभिन्न पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र भगवानलाई चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने मान्यता जनमासमा रहेको छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ भने जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने यस पर्वमा सृष्टिको आरम्भमा यसै दिन मध्यराति कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ। प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्नेछन् भन्ने मान्यता पनि पुराणमा पाइन्छ। 300 वर्षअघि माघ कृष्ण पक्षको चतुर्दशीको मध्यरात महाशिवरात्रिको रूपमा मनाइएको बताइए पनि यकिनका साथ बताउन सकिन्न। यस दिन शिवभक्त शिव मन्दिरहरूमा गएर शिवलिङ्गमा बेलपत्र, दुध, भाङ आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागरण गर्दछन्। शिवलिङ्गमा बेलपत्र चढाउनु, उपवास तथा रात्रि जागरण गर्नु जस्ता विशेष कर्मको सम्पादन यस पर्वमा हुने गर्दछ। यस दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। वास्तवमा शिवरात्रिको परम पर्व स्वयं परमपिता परमात्माले सृष्टिलीला अवतरित भएको स्मृति पर्व हो। यहाँ रात्रि शब्दले अज्ञान एवं अन्धकारबाट हुने नैतिक पतनको सङ्केत गर्छ। परमात्मा नै ज्ञानको सागर हो, जसले मानव मात्रलाई सत्य ज्ञानद्वारा अन्धकारबाट प्रकाशतर्फ अथवा असत्यबाट सत्यतर्फ लैजान्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा र वृद्ध सबै यस व्रतको पालना गर्न योग्य मानिन्छन्। यस व्रतको विधानमा सबेरै स्नानादिबाट शुद्ध भएर उपवास गर्ने गरिन्छ। यस दिन माटोको भाँडोमा पानी भरेर त्यसमाथि बेलपत्र, आँक, धतुरोको फुल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। यदि नजिकमा शिवालय छैन भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खिर र बेलपत्रको हवन गरेर व्रत समाप्त गरिन्छ। महाशिवरात्रि भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र दिन हो। यो आफ्नो आत्मालाई पुनित बनाउने महापर्व हो। यो व्रतको पालना गरेर सबै पापहरूको नाश हुन्छ। हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ। निरीह जीवनहरूप्रति दयाभाव उब्जिन्छ। ईशान संहितामा यसको महत्त्वको उल्लेख यसरी गरिएको छ। शिवरात्रि व्रत नाम सर्वपापं प्रणाशनम आचाण्डाल मनुष्याणां भुक्तिमुक्ति प्रदायकम। चतुर्दशी तिथिका स्वामी भगवान शिव हुन्। अतः ज्योतिषशास्त्रमा यस तिथिलाई परम शुभ फलदायी तिथि भनिएको छ। त्यसो त शिवरात्रि प्रत्येक महिनाको चतुर्दशीका दिन पर्दछ, तर फागुन कृष्ण चतुर्दशीलाई सबै शिवरात्रिमध्ये विशेष भएकाले महाशिवरात्रि भनिएको हो। ज्योतिषीय गणना अनुसार सूर्यदेव पनि यस समयसम्म उत्तरायणमा आइसकेका हुन्छन् तथा ऋतु परिवर्तनको यो समय अत्यन्त शुभ मानिन्छ। शिवको अर्थ हो कल्याण। शिव सबैको कल्याण गर्ने देवता हुन्। अतः महाशिवरात्रिमा सरल उपाय गर्दा मात्र पनि इच्छित सुखको प्राप्ति हुन्छ। ज्योतिषीय गणितको अनुसार चतुर्दशी तिथिमा चन्द्रमा क्षीण अवस्थामा पुग्दछ। त्यसकारण बलहीन चन्द्रमा सृष्टिलाई ऊर्जा प्रदान गर्न असमर्थ हुन्छन्। चन्द्रमाको सिधा सम्बन्ध मनसँग हुन्छ। अब मन कमजोर हुँदा भौतिक सन्तापले प्राणीलाई घेर्दछ तथा विषादको स्थिति उत्पन्न हुँदछ, जसबाट कष्टहरूको सामना गर्नुपर्दछ। चन्द्रमा शिवको मस्तकमा सुशोभित छन्। अतः चन्द्रदेवको कृपा प्राप्त गर्न भगवान शिवको आश्रय लिने गरिन्छ। महाशिवरात्रि शिवको प्रिय तिथि हो। अतः प्राय ज्योतिषहरू शिवरात्रिका दिन शिवको आराधना गरेर कष्टहरूबाट मुक्ति पाउन सुझाव दिन्छन्। शिव आदि अनादि हुन्। सृष्टिको विनाश वा पुनः स्थापनाको बीचको मुख्य कडी हो प्रलय अर्थात् कष्ट, पुनः स्थापना अर्थात् सुख। अतः ज्योतिषमा शिवलाई सुखको आधार मानेर महाशिवरात्रिमा अनेक किसिमका अनुष्ठान गर्ने गरिन्छ। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ, झापाको अर्जुनधारा, सुनसरीको रामधुनी र पिण्डेश्वर, खोटाङको अलेसी, मोरङको किराँतेश्वर, गुल्मीको गलेश्वर आदि विविध शिवालयमा भक्तजनको भिड लाग्दछ। यस अवसरमा भारत लगायत विश्वको विभिन्न स्थानबाट जोगी, योगी एवं भक्तजन पशुपति मन्दिरमा आउने गर्दछन्। आजको सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट मार्फत सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।